के छ पिण्डेश्वरको बारेमा थोरै भनिदिनुहोस्।
म त केटाकेटीदेखि नै आएको हो। जतिखेर चतरा 12 क्षेत्रबाट जलै ल्याउँदैन थिए मान्छेहरूले। मलाई त्यहाँ आउँदाखेरि चतरा 12 क्षेत्र पुग्दाखेरि पनि जलेर चाहिँ पिण्डेश्वरी जाने भन्दाखेरि नौलो जस्तो हुन्थ्यो त्यतिखेर। म केटाकेटीदेखि नै बाल्यकालदेखि नै जलेर आएको र नियमित चाहिँ अहिलेसम्म भगवान्को आशीर्वादले एक दुई वर्ष कुनै बेला मिलेन भने अलग कुरा हो, विभिन्न कारणले गर्दा मरिमेरा लगायत कुनै किसिमले नभए अहिलेसम्म निरन्तर रूपमा छु।
जस्तो यो पिण्डेश्वरको महत्त्व एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित छ, बाहिर ठुलो मान्छेहरू, तर राज्य पक्षबाट जति यसको लागि प्रवर्धनको लागि, प्रचारको लागि, विकासको लागि लगानी गर्नुपर्ने राज्यको उपस्थिति हुनुपर्ने त्यो भएको छैन नि, के कारणले होला सरकारको आयोजना?
अब हेर्नुहोस्, यो पिण्डेश्वरको चाहिँ अत्यन्त ठुलो महत्त्व छ। जतिखेर चाहिँ समुद्र मन्थनदेखि लिएर त्यसको एउटा आफ्नो इतिहास छ, कुम्भको इतिहास पनि जोडिन्छ यहाँ। र वास्तवमा त्यसमाथि श्रावण महिनामा विशेष गरी शिवजीको चाहिँ प्रिय महिना पनि हो। र समुद्र मन्थन गर्दाखेरि चाहिँ जब विष निक्लियो, हलाल विष, शिवजीले त्यो हलाल विष सेवन गर्नुभयो, नीलकण्ठ स्वरूप हुनुभयो। र शिवजीलाई चाहिँ त्यतिखेर चाहिँ गङ्गादेखि लिएर विभिन्न जलहरू चाहिँ ले चाहिँ उहाँलाई स्तुति गरियो। र शिवलाई चाहिँ बढी चाहिँ त्यतिखेर चाहिँ ठुलो चाहिँ एक किसिमको चाहिँ पीडा भएको थियो भनेर नै ती सम्झना स्वरूप चाहिँ शास्त्रीय रूपमा पनि पिण्डेश्वर लगायत धेरै पशुपतिनाथ लगायत धेरै ठाउँमा चाहिँ बाबाधाममा पनि धेरै नेपालका धेरै त्यस्ता ठाउँहरूमा चाहिँ विशेष गरी शिवजीको लाई चाहिँ मानेर चाहिँ शिवजीलाई चाहिँ स्तुति गरेर जल चढाउने चलन बन्छ। यो चाहिँ यसले गर्दाखेरि चाहिँ मान्छेको सुख शान्ति समृद्धि, निसन्तानलाई सन्तान प्राप्त हुनेदेखि लिएर आरोग्य सुख सम्पत्तिदेखि लिएर एउटा आत्मिक आनन्द सन्तुष्टि पनि हुन्छ। र यसको चाहिँ धेरै महिमा छ र यो विशेष महिना पनि हो।
जस्तो पिण्डेश्वरमा राज्यको लगानी उपस्थितिको कुरा गरेको थिएँ मैले, के छ?
राज्यको लगानी वास्तवमा छैन भने पनि हुन्छ, लगभग म देख्दिनँ पनि। र त्यसलाई कसरी हामीले एकीकृत सोच बनाउन सकेनौँ। म पर्यटन मन्त्री भएर आइसकेपछि चाहिँ अब हाम्रो बजेट पनि कम हुँदो रहेछ, पर्यटन मन्त्रालयको बजेट। अब लगभग म विराटनगर महानगरपालिकाको नेतृत्व गरेर आएको र हाम्रो महानगरपालिकाको एउटा चाहिँ भनौँ न एउटा शाखाको बजेट बराबर चाहिँ मन्त्रालयको बजेट हुँदो रहेछ। मैले धेरै यत्न प्रयत्न पनि गरेँ बजेट बढाएर एउटा एक किसिमको चाहिँ एकीकृत विकास परियोजना यो धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने गरी। यद्यपि हामीले केही सुरुवात गरेका छौँ अहिले गुप्तबरामा मोनोरेल, सर्ट मोनोरेल निजी क्षेत्रसँग मिलेर होइन, र हामीले निजी क्षेत्रसँग मिलेर चतरा, मैनामणी र बरा क्षेत्रको केबल कारदेखि लिएर तिनचुरे केबल कारदेखि लिएर धेरै त्यस्ता रामधुनीदेखि लिएर होइन, धेरै अर्जुनधारादेखि लिएर धेरै त्यस्ता ठाउँहरूलाई विकास गर्ने सोच छ। यद्यपि सरकारको अहिले पनि म आफै पनि मन्त्री भएर पनि मैले भन्नुपर्छ, अझै हाम्रो सोच चाहिँ सरकारको सोच चाहिँ पुगेको छैन। एउटा मन्त्रीको सोचले पनि नपुग्दो रहेछ, सिङ्गो सरकारको सोच पनि नपुगेको जस्तो महसुस गर्छौँ। र राज्यले वास्तवमा हामी इन्डियामा गयौँ भने त्यसै एउटा मन्दिरबाट भनौँ न काशी विश्वनाथले आज त्यो बनारसलाई थेगेको छ। अब हरिद्वार हामी जान्छौँ, प्राचीन हरिद्वार जाँदाखेरि हामी हेर्छौँ चाहिँ इन्डियाका वैद्यनाथ धाम हेर्छौँ हामी, बाबाधाम, त्यही बाबाधाम चाहिँ शिवजीको चाहिँ धामले गर्दा त्यो क्षेत्र चाहिँ वास्तवमा एउटा पर्यटकीय क्षेत्र भएको छ। यही हाम्रै नेपालमै पशुपतिनाथको कारणले गर्दाखेरि आज पशुपतिनाथले कारणले गर्दा काठमाडौँ चाहिँ वास्तवमा एउटा भारतीय पर्यटकहरूको तीर्थस्थल एउटा गन्तव्य बनेको छ र संसारभरिका हिन्दूहरू आउने ठाउँ पनि, वैदिक सनातनीहरू आउने ठाउँ भएको छ। मैले जोड्न खोजेको कुरा के भन्दाखेरि राज्यको चाहिँ हामीले तीन तहको सरकार छ हामी कहाँ, सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकारले पनि छरेर होइन, एकीकृत परियोजनासहित सङ्घले पनि त्यसलाई, प्रदेशले पनि, स्थानीयले पनि संयुक्त रूपमा चाहिँ हामीले यदि लगानी गर्न सक्यौँ भने त्यसले धार्मिक पर्यटन मात्र बढ्दैन, त्यसले विकास र समृद्धि पनि हासिल गर्छ।